हेलो नमस्कार, टाँसी दिल्ली भ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा आज यो जुन सोरेङ खेल मैदान यो जुन खेलाएको यो लाते भकुन्डो आज सेमी फाइनल म्याचमा ल्याएर आएको छु। आजको पहिलो सेमी फाइनल म्याच चाहिँ टिस्टा युनाइटेड बनाम जलपाइगुडी एफसीमा आज भिडन्त हुनु गइरहेछ। आजको मौसमले पनि त्यति साथ दिएको छैन, अलिकति बादल लागिरहेछ। कतिपय अब त्यो मौसमले पनि साथ नदिएमा हजुरहरूलाई पहिलाबाट माफी चाहन्छु। यहाँ बादल लागिरहेछ र पनि तपाईँहरूलाई फुल भिडियो देखाउने चाहन्छु शेर्पा जोजो भ्लगमा। आजको भ्लगमा के कसो हुने सेमी फाइनलमा, तपाईँहरूलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू आजको यो सोरेङ खेल मैदानमा खेलाएको फुटबल सेमी फाइनल म्याचको पहिलो चरणको म्याच सुरु हुनु लागेको छ। आज त क्लाइमेटले पनि साथ दिएको छैन, हेर्नुहोस् धुम्बा लागिरहेछ, तर पनि तपाईँहरूलाई देखाउनेछु। आज सेमी फाइनलमा पब्लिकको पनि निकै भिड देखिरहेछ। हेर्नुहोस्, हजुरहरूले देख्नु भइरहेछ शेर्पा जोजो भ्लगमा। हजुरहरूले देख्नुहुँदैछ यहाँ ब्ल्याक जर्सीमा देख्नुहुँदैछ जलपाइगुडी एफसी। अनि आज सुरु हुनु गइरहेछ आजको जुन सोरेङ खेल मैदान खेलाएको यो सेमी फाइनल म्याच जलपाइगुडी एफसी बनाम टिस्टा युनाइटेडमा आज पहिलो सेमी फाइनल सुरु हुन गइरहेछ। हजुरहरूले ब्ल्याक जर्सीमा देख्नुहुँदैछ जलपाइगुडी एफसी, अनि तपाईँहरूले यहाँ जुन यो जर्सीमा देख्नुहुँदैछ टिस्टा युनाइटेड। सुरु हुन गइरहेछ आजको जुन सेमी फाइनल म्याच। दुवै टिमका क्याप्टनमा आज अम्पायर मध्येबाट टच सुरु गर्न गइरहेछ। तपाईँले जलपाइगुडी एफसीको क्याप्टन देख्नुहुँदैछ करण राई, निकै नाम चलेको प्लेयर्स, 16 नम्बर गोलकिपर, टिस्टा युनाइटेड एफसीबाट क्याप्टनसिप करण राई, क्याप्टनसिप जलपाइगुडी एफसीको। आज पब्लिकको पनि निकै भिड छ सेमी फाइनलमा। हेर्नुहोस् आज सोरेङ खेल मैदानमा खेलाएको यो लाते भकुन्डोको आज सेमी फाइनल म्याचमा पहिलो सेमी फाइनल म्याच पब्लिकको पनि निकै भिड छ। हजुरहरूलाई अब आजको पहिलो सेमी फाइनल म्याच देखाउन गइरहेछु। आजको मौसमबारे हजुरहरूलाई बताउनु पर्दाखेरि अलिकति चिसो छ, बादल पनि ढाकिरहेछ, र पनि अहिले त क्लियर देखिरहेछ। हजुरहरूलाई देखाउन गइरहेछ आजको यो पहिलो चरणको सेमी फाइनल म्याच सोरेङ खेल मैदानमा शेर्पा जोजो भ्लगद्वारा हजुरहरूलाई आजको जुन दुई दलमा विजय दल बनिन पुग्छ, 26 तारिक फाइनल खेलमा प्रवेश गर्नेछन्। आज सेमी फाइनलमा अतिथिगणहरू यहाँ सोरेङ खेल मैदानमा अतिथिगण परिचय गर्न गइरहेछु, हजुर देखाउन गइरहेछु हजुरहरूलाई। आजको म्याच सुरु भइरहेछ, हजुरहरूलाई देखाउन गइरहेछु। राम्रो सर्ट गरेको थियो तर फल किक टिस्टा युनाइटेड तर्फबाट फल किक हुन गइरहेछ। सर्ट गरेको थियो, आउट बल टिस्टा युनाइटेड तर्फबाट फल किक हुन गइरहेछ। जर्सी नम्बर 61 खेलाडी आउट बल किक हुन गइरहेछ। राम्रो बल थियो, गोलकिपरको पास, टिस्टा खेलाडी गोलकिपरको बल
गुड डन भाइ, गुड डन म्यान you.
Jalpaiguri एफसीको खेलाडीले बल निकालेको थियो तर
ठिक छ देवा, ठिक छ देवा, ठिक छ, ठिकै छ।
आउट बल। राम्रो चान्सेस बल टिस्टा युनाइटेडलाई, आउट बल टिस्टा युनाइटेडबाट आउट गर्नु गएछ। जर्सी नम्बर 99 खेलाडीको बल छ भने 51 खेलाडीको बल, जर्सी नम्बर 10 करण राईकोमा बल छ भने सर्ट गरेको थियो, पोस्टदेखि बाहिर गोल हुन सकेन। ब्याक सुट टिस्टा युनाइटेडबाट सर्ट गरेको थियो, जर्सी नम्बर 31ले पोस्टदेखि माथि गोल हुन सकेन। कर्नर किक। हजुरहरूलाई अहिले फर्स्ट हाफ गेम चलिरहेछ। सेमी फाइनलको पहिलो सेमी फाइनलको स्कोर बताउनु पर्दाखेरि टिस्टा युनाइटेड 0 अनि जलपाइगुडी एफसी 0मा रहेछ। अति रोमाञ्चक गेम भइरहेछ यो सेमी फाइनल म्याच, पहिलो सेमी फाइनल म्याच।
कर्नर किक गर्नु गइरहेछ टिस्टा युनाइटेडको तर्फबाट कर्नर किक गर्नु गइरहेछ।
लिएर बस है, सँगै लिएर बस।
हेड गरेको थियो।
क्लोज गर, क्लोज गर न।
जर्सी नम्बर 41 सर्ट गरेको थियो, पोस्टदेखि बाहिर ब्याक सुट। कर्नर किक गर्नु गइरहेछ फेरि Teesta United jersey number 51 खेलाडीको तर्फबाट। राम्रो सर्ट गरेको, गोल, अति सुन्दर गोल कर्नर किकमा। हजुरहरूले हेर्नुहुँदैछ शेर्पाचोक भ्लगमा कर्नर किकमा अति सुन्दर गोल गरी टिस्टा युनाइटेड 1 गोल गरी अगाडि छ भने फर्स्ट हाफको गेम चलिरहेछ। जलपाइगुडी एफसी 0मा रहेको छ, 1-0मा गेम चलिरहेछ। राम्रो सर्ट गरेको थियो जलपाइगुडी एफसीबाट, आउट बल। कर्नर किक गर्नु गइरहेछ जलपाइगुडी एफसीबाट, यो फर्स्ट कर्नर किक जलपाइगुडी एफसीलाई। राम्रो सर्ट गरेको थियो जर्सी नम्बर 10 करण राईकोबाट, तर किपरको हातमा बल, सेभ बल।